राजनीतिक प्रतिशोध साधेर चाहिँ जो जसले उहाँलाई जकडेर भित्र हाले उनीहरूलाई पनि रविको आँसुले चाहिँ पोल्छ। रविलाई अब बिचरा अब के भन्ने, अब म जेन्जीहरूको निमित्त चाहिँ म मर्न पनि तयार छु, तर यो संविधानले स्थापना गरेका जति पनि संरचना छन् तिनीहरूलाई फालेर छोड्ने हो। तपाईँहरू सब भोलि उत्रिनु होला। चुनाव गर्न आएको म भन्नुभयो, चुनाव त केपी ओली सरकारले गरिहाल्थ्यो नि। त्यो केपी ओलीलाई हटाएर चाहिँ यो चाहिँ काली बुढीलाई चाहिँ प्रधानमन्त्री राख्नको निमित्त चाहिँ त्यो बच्चाले रगत बगाएका थिए र होइन। आर्मी आठा डिल गर्नको निमित्त हामी छौँ, त्यसको लागि सुजील भट्ट जतिको उपयुक्त मान्छे तपाईँहरूले पाउनुहुन्न।
जस्तो उडन ठेउला अलिकति भनौँ न आलो काँचो व्यक्तिहरूको हाबी भइरहेको छ। साँच्चीकै रवि लामिछाने जस्ता व्यक्तिहरूबाट सिक्नुभयो कि पुरानो राजनीतिकबाट सिक्नु भएको छ तपाईँहरूले?
होइन, उरन ठेउला भन्ने शब्द नै एकदम तपाईँले नराम्ररी घोचेर भन्नुभयो। म त्यो लेभलको उरन ठेउलो जस्तो मान्छे त मलाई लाग्दैन, त्यो है।
हामी विशेष गरी समसामयिक विषयमा र पछिल्लो समय सडकको आन्दोलन सँगसँगै सरकारलाई समेत च्यालेन्ज दिने व्यक्तित्व जो हतियार विज्ञ, हतियार सम्बन्धी ठुलो ज्ञान र अध्ययन भएको व्यक्तित्व हुनुहुन्छ सुजील भट्ट। नमस्कार, स्वागत छ सर।
नमस्ते, धन्यवाद।
सुरुमा शब्द अलिकति अपाच्य भयो होला, हतियार भने अहिलेको आवश्यकता पनि लगभग बुझिसकेका छन्, तर त्योभन्दा पहिला हजुरले यसभन्दा अगाडि सडकबाट सरकारलाई च्यालेन्ज दिनुभएको थियो, त्यो च्यालेन्जबाट तपाईँ पछाडि हट्नु भएको हो अहिले?
होइन, पछाडि हटेको होइन, खास तपाईँको के हुन्छ भने आन्दोलन भन्ने कुरा एकजनाले सफल हुँदैन नि त। एकले थुकी सुकी होइन, सयले थुकी नदी भन्ने त उखानै छ नि त। जनताले समर्थन गर्नु पर्यो, जनताले साथ दिनु पर्यो। हिजोको दिनमा म एउटा कुरो चाहिँ के ग्यारेन्टी गर्छु भने हिजोको दिनमा जसरी तपाईँहरूको आन्दोलन हाइज्याक भयो, हिजोको दिनमा चाहिँ तपाईँहरूलाई जुन किसिमको घात प्रतिघात भयो, सुजील भट्टबाट चाहिँ त्यो हुँदैन। तपाईँहरूको आन्दोलनको जो मर्म छ त्यसलाई सफल ल्यान्डिङ गराउने ताकत सुजील भट्टले मात्रै राख्छ भनेर म दावाको साथ भन्न चाहन्छु। तपाईँहरू अगाडि बढ्नु होला र त्यसपछि परेको कुराहरू सबै दाइले ह्यान्डल गर्नेछ।
यो राजनीतिकमा अहिले पछिल्लो समय तपाईँ जस्तो उडन ठेउला अलिकति भनौँ न आलो काँचो व्यक्तिहरूको हाबी भइरहेको छ। साँच्चीकै रवि लामिछाने जस्ता व्यक्तिहरूबाट सिक्नुभयो कि पुरानो राजनीतिकबाट सिक्नु भएको छ तपाईँहरूले?
होइन, उरन ठेउला भन्ने शब्द नै एकदम तपाईँले नराम्ररी घोचेर भन्नुभयो। म त्यो लेभलको उरन ठेउलो जस्तो मान्छे त मलाई लाग्दैन, त्यो होइन, त्यसमा सत्यता छैन। अब रवि लामिछानेहरू जो हुनुहुन्थ्यो उहाँले आफ्नो तरिकाले राम्रै तरिकाले चाहिँ उहाँले चाहिँ जनताका आवाजहरू उठाइरहनु भएको थियो। उहाँले चाहिँ भ्रष्टाचारका मुद्दाका विषयहरू पनि उठाइरहनु भएको थियो, राम्रै गरिरहनु भएको थियो उहाँले। त्यसलाई उरन ठेउलो भन्न मिल्दैन।
होइन, यसभन्दा अगाडि हामीले विवेकशील पार्टी पनि देख्यौँ जो युवा भने तर उडन ठेउला मान्यो। रासपा आयो, रासपा पनि कुनै समय छलाङ मारेको पार्टी हो जो रवि लामिछाने नेतृत्व गरेका थिए, उनी पनि अहिले लगभग पत्ता साफ हुने अवस्थामा गइसकेपछि अब तपाईँहरू जस्तो फेरि उदाउन थाल्नु भएको छ क्या, जेन्जीको आन्दोलनपछि फेरि सक्रिय हुनु थाल्नु भएको छ नि तपाईँहरू।
होइन, यो समयको माग हो हेर्नुहोस्, किनकि त्यत्रविधि बच्चाहरू कति 74 76 कतिजना बच्चाहरूको चाहिँ निर्मम तरिकाले चाहिँ हत्या गरिएको छ होइन। उनीहरूको हत्यारालाई अहिलेसम्म यो सरकारले कारवाही त परै जाओ, समाउन धरी सकेको छैन। यो परिस्थितिले गर्दाखेरि के हुन्छ भने हामीलाई भित्रदेखि पोलिरहेको छ कि हेर्नुहोस्।
भनेपछि तपाईँले नै बुझ्नुभयो काम कुरोएकोतिर कुम्लो।
त्यो भएको कारणले अब हत्याराहरू जो थिए तिनीहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त जेन्जीहरूले उठाएको जो भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने मुद्दाहरूलाई चाहिँ सफल ल्यान्डिङ गर्नको निमित्त र अहिलेको जो खराब संविधान, खराब व्यवस्था जो छ, खराब मेकानिजम जो छ, यसलाई अन्त्य गरेर एउटा नयाँ राज्य संरचनाको निर्माण गर्नको निमित्त हामीले योगदान दिन पर्छ। हामी पछि हट्न हुँदैन भन्ने चाहिँ लाएर भित्रदेखि पोलेर चाहिँ म चाहिँ तपाईँहरूको मिडियामा चाहिँ बोल्न राजी भएको हुँ। म अब तपाईँहरूले भने जस्तो उरन ठेउलो त्यो होइन, त्यसरी गलत बुझाइ
तपाईँले त तपाईँको उडन ठेउला प्रविधि कहाँनिर पनि देखियो भने यसभन्दा अगाडि सरकारलाई च्यालेन्ज दिनुभएको थियो, 4 दिनभित्र सरकार ढल्छ, यो कुरा त तपाईँलाई ज्ञान होला नि, बिर्सिनु भएको छ?
सरकार ढल्छ होइन। अब मैले भनेको के थियो भने अब जनता आन्दोलित हुँदैछन्। अब तपाईँहरूलाई 4 दिनपछि, मैले 4 दिन अघि भने भने 4 दिनपछि, 5 दिनपछि हुन पनि सक्छ, 8 दिनपछि हुन पनि सक्छ। 4 दिनपछिको कुरा गरेँ नि त त्यहाँ मैले।
4 वर्ष पनि त जाला नि फेरि।
मानिदिनु पर्ने हामीले।
होइन, 4 वर्ष जान मिलेन। अहिले चाहिँ अब चाहिँ के भयो भने तपाईँको अलिकति फेस्टिभल मोड भयो समाजको, त्यो भएको कारणले नै हुनसक्छ। अब परिवर्तन सबैलाई चाहिएको छ, मलाई मात्रै होइन है, सम्पूर्ण चाहिँ युवा साथीहरूलाई चाहिँ परिवर्तन चाहिएको छ। तपाईँहरू आन्दोलित हुनु पर्यो। त्यसपछि चाहिँ के हुन्छ भने अब गाँठो गएर अड्किन्छ आर्मी आठा डिल गर्नको निमित्त हामी छौँ। त्यसको लागि सुजील भट्ट जतिको उपयुक्त मान्छे तपाईँहरूले पाउनुहुन्न। मुख्य मेरो भनाइ त्यति हो।
भनेपछि आर्मीसँग बार्गेनिङ गर्नुहुन्छ तपाईँहरू?
बार्गेनिङ होइन क्या, हेर्नुहोस् अब यहाँ के भयो भने तपाईँको सुदन गुरुङलाई आर्मीले के भन्दो रहेछ, भारतीय आर्मीहरू चाहिँ पुरै बोर्डरमा चाहिँ रेडी भएर बसेका छन् भनेर भनिदिँदो रहेछ आर्मीले। हेर्नुहोस् है, सुदन गुरुङसँग मेरो फोनमा कुरा भएको थियो। अनि हाम्रो दुर्गा प्रसाई दाईलाई अमेरिकी एम्बेसडर आएर चाहिँ भन्नुभयो 4 घन्टाभित्र चाहिँ 10,000 अमेरिकी सेना हामी लिएर आउँछौँ, यदि यो संविधान र राजा यो संविधानको विरुद्धमा नयाँ संविधानमा जाने र मोनार्कीको पक्षमा जाने चाहिँ वातावरण भयो भने हामी यसो गर्छौँ भनेर चाहिँ भने अमेरिकाले भनेर चाहिँ लगाइदिएछन् होइन सेनाले। अब यसमा के देखिन्छ भने सेनाले किन त्यसो गर्यो भन्दा उहाँहरूलाई जसरी घुमाउन पनि सकियो भनेर सेनाले त्यो भन्यो, तर वास्तवमा अमेरिकी सेना नेपाल आउनलाई भारतको आकाश भएर आउनु पर्यो कि भारत अथवा चाइनाको स्काईबाट आउनु पर्यो, होइन भने भारत अथवा चाइनाको चाहिँ ल्यान्डबाट आउनु पर्यो, कहाँबाट आउँछ त? त्यतिको भयो उनीहरूले भनेअनुसार त्यति सजिलो छ। त्यो के हुन्छ भने आर्मीले खेलाइरह होइन,
अहिलेको राजनीतिलाई आर्मीले खेलाइरहेको छ, त्यसको छलाङमा त्यसको लागि तपाईँहरूले धमिलो पानीमा माछा मार्नको लागि तपाईँहरू सक्रिय हुनुभएको छ।
खेला छ।
तपाईँहरू
धमिलो पानीमा माछा मार्न कसरी हुन्छ? म सत्यको पक्षमा मात्रै कुरा, यो राष्ट्रको हितको बारेमा मात्रै कुरा गर्दैछु। यहाँनिर चाहिँ तपाईँको अमेरिकी के अरे एनजिओ आइएनजिओ 12 12 फाउन्डेसनहरूले त्यो यो सबै एनजिओ आइएनजिओहरू भनेको सिआइएले फन्डिङ गरेको एउटा मिसन यहाँ चलाएर चाहिँ के हुन्छ भने सरकारलाई नियन्त्रणमा लिएर यहाँको खनिजहरूमा एसेस गर्नको निमित्त उनीहरूको एउटा पोलिसी थियो। त्यो पोलिसीमा सपोर्ट गरेर चाहिँ जसरी चाहिँ यो देशलाई दुर्घटनामा पारिँदैछ त्यसको विरुद्ध म बोलिरहेको छु। मैले कसरी धमिलो पानीमा माछा मार्न खोजेँ?
होइन, यस्तो छ, अहिलेको सरकार काम कुरो एकातिर कुम्लो बुकी ठिमीतिर भन्ने उखान चाहिँ तपाईँले भन्नुभएको जस्तै हत्यारालाई समाउनुको सट्टा सुन कसले बोकेको छ भनेर व्यक्तिलाई पक्रिरहेको छ।
हो, त्यही त कुरा छ।
तपाईँहरू अहिले जेन्जीलाई सघाउनुको साटो फेरि हामी आन्दोलन गर्छौँ भनिरहनु भएको छ। अनि यसमा धमिलो पानीमा माछा मार्ने तपाईँको प्रविधि अझै पनि त छ नि।
हो, अनि सरकार अनि त्यसपछि गर्नुपर्ने एउटा काम छ, अर्को काम गर्न थालेपछि अनि त्यसलाई खबरदारी गर्नको निमित्त हामी सडकमा जानु परेन।
खबरदारी विकल्प
जेन्जीहरूको माग के थियो त? जेन्जीहरूको माग भनेको चाहिँ नयाँ राज्य व्यवस्था, नयाँ संविधानको चाहिँ परिकल्पना थियो, नयाँ मेकानिजमसहित नयाँ ब्रान्ड न्यू नेपालको परिकल्पना थियो। अब उहाँहरूले चाहिँ डाइभर्ट गरेर, सरकारले डाइभर्ट गरेर चाहिँ यसलाई तुहाउने प्रयास गरिरहेको छ। चुनाव गर्न आएको म भन्नुभयो, चुनाव त केपी ओली सरकारले गरिहाल्थ्यो नि। त्यो केपी ओलीलाई हटाएर चाहिँ यो चाहिँ काली बुढीलाई चाहिँ प्रधानमन्त्री राख्नको निमित्त चाहिँ त्यो बच्चाहरूले रगत बगाएका थिए र होइन? हो, यो बच्चाहरूको मागलाई सफल ल्यान्डिङ गराउनको निमित्त अब चाहिँ एकजुट भएर एकचोटि चाहिँ यो संविधानले स्थापना गरेका जति पनि संरचनाहरू छन् त्यसलाई हान्नको निमित्त सबै उत्रिनुपर्छ भन्ने चाहिँ मेरो माग हो। मैले धमिलो, तपाईँले भन्नुभयो धमिलो पानीमा माछा, म कुनै पनि मन्त्री सुजील भट्ट बन्दैन, कुनै पनि प्रधानमन्त्री अथवा कुनै एउटा पोस्ट सुजील भट्टको डिमान्ड हुँदैन। सुजील भट्टको माग यति मात्रै हो कि नयाँ राज्य संरचनाको निर्माण हुनु पर्यो, नयाँ संविधानको चाहिँ स्थापना हुनु पर्यो र जेन्जीहरूको माग जो छ, एजेन्डा जो छ त्यसलाई चाहिँ सफल ल्यान्डिङ गराउनु पर्यो। मेरो भनाइ त्यति मात्रै हो।
होइन सुजील, यो पनि त होला नि, तपाईँहरू जस्तो व्यक्तिले सरकारलाई वार्तामा ल्याउने, समन्वय गर्ने होला, च्यालेन्ज दिएर आन्दोलन गर्छु भनेपछि त तपाईँ फेरि पनि अर्को आन्दोलन गरेर फेरि जेन्जीलाई ढाल बनाएर अगाडि बढ्ने प्रयास गर्नुभएको छ।
होइन,
तपाईँलाई चाहिँ अनि फेरि धमिलो पानीमा माछा मारेको भन्दाखेरि चाहिँ चित्त दुखाइ भयो
ल म आफू अगाडि बढ्न खोजिरहेको छैन, मैले भनिरहेको छु त। मैले गर्न खोजेको के हो, नयाँ संविधान, नयाँ राज्य व्यवस्थाको चाहिँ परिकल्पना हो। म कुनै पनि पदमा बस्दिनँ त भनिरहेको छु, अनि कसरी ढाल बनाएर म अगाडि बढ्न खोजेँ भन्नुहुन्छ?
होइन, फेरि दोस्रो आन्दोलन भनेपछि त यसमा त फेरि तपाईँ एक्लैले त गर्नुहुन्न होला।
यो सरकारसँग वार्ता गर्ने नै होइन नि, यो संविधान नै हामी मान्दैनौँ भनिसकेपछि त यो संविधानले स्थापना गरेको राष्ट्रपति, यो संविधानले बनाएको प्रधानमन्त्रीसँग त हामी वार्ता गर्ने त कुरै हुँदैन नि। हामी त यिनीहरूलाई त घिसारेर हटिहाल्ने हो।
अहिले बोलिराख्नु भएको छ नि, अहिले बोलिराख्नु भएको छ नि, संविधानको धारा धाराभित्रबाट बोलिराख्नु भएको छ। अहिले अधिकार संविधानले दिएर बोल्नु भएको छ।
अनि यही संविधान मान्दिन भन्न मिल्छ?
एउटा दुईवटा कुरा ठिक छ भन्दैमा सबै यो संविधानको सबै धारा उपधारा ठिक छ भने हो। यो संविधानले के भन्छ, 45 वर्षमा भन्दा तलको मान्छे राष्ट्रपति हुन पाउँदैन यो देशको भनेपछि जेन्जीहरूको मागलाई कहाँसम्म चाहिँ कुल्चिएको छ, कुठाराघात गरेको छ। 25 वर्ष हुनुपर्छ प्रतिनिधि सभाको सदस्य लड्नको निमित्त, त्यहाँ भनेको 18देखि 28 वर्षका चाहिँ बुढाहरू गएका छन्, उनीहरूले रगत बगाएका छन्, उनीहरूको रगतमाथि कम्प्लिटली चाहिँ होली खेलेर बनेको सरकारले गम्भीर तरिकाले चाहिँ कुठाराघात गरेको छ, घात गरेको छ। हो, त्यस कारणले गर्दा म जेन्जीहरूको निमित्त चाहिँ म मर्न पनि तयार छु, तर यो संविधानले स्थापना गरेका जति पनि संरचना छन् तिनीहरूलाई फालेर छोड्ने हो। तपाईँहरू सब भोलि उत्रिनु होला। अब चाहिँ यहाँ चाहिँ अब धैर्यताको बाँध फुटिसकेको छ। हाम्रो गोर्खाबाट मात्रै 3 जना बच्चाहरू मरेको छ यार,
त्यसो भए त लगभग 3 दिनसम्म त नेपालमा सरकार विहीन थियो नि त। तपाईँले जेन्जीको त्यति चिन्ता गर्नुभयो, 3 दिनसम्म तपाईँले किन लिन सक्नु भएन? अर्कोले हाइज्याक गरेको हो नि, त्यो त बुझ्नुहुन्छ नि।
हाइज्याक गरेको
3 दिनसम्म त नेपालको संविधान पनि मानेको थिएन कसैले, सरकार थिएन भने 3 दिनसम्म तपाईँहरू कहाँ लुक्नु भएको थियो त?
हो। हामी लुकेका थिएनौँ, यहाँ त षड्यन्त्रपूर्वक एकदम सेटिङ मिलाएर चाहिँ हाइज्याक गरियो नि।
तपाईँलाई गोलीको डर थियो, मर्छु भन्ने डर थियो तपाईँलाई? होइन, तपाईँ मर्छु आफै भन्ने डर, ठुलो त्रासले तपाईँ लुक्नुभयो। अहिले शान्त भएपछि फेरि सडकमा आएर दोस्रो आन्दोलनको घोषणा गर्नुभएको छ।
ए होइन, त्यस्तो कदापि होइन। पहिलो कुरा ल ठिक छ, आन्दोलनले स्थापना गरेको सरकार चाहिँ अब चाहिँ संविधानलाई चाहिँ चेन्ज गर्ने दृश्यमा जाला होइन भन्ने let's watch भन्ने किसिमको पनि मेन्टालिटी थियो होइन। अनि त्यसपछि अब उहाँले त के भन्नुभयो, राष्ट्रको नाममा सम्बोधन गरेर प्रधानमन्त्रीले भने नामको प्रधानमन्त्री है, खास उहाँ यो संविधानको धारा कुनै पनि धाराले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउन मिल्दैन, यो धाराहरूले बनाएकै होइन उहाँलाई प्रधानमन्त्री। अनि त्यसपछि उहाँले के भन्नुभयो, म त चुनाव गर्न आएको, के अरे चाहिँ संसदीय चुनाव गर्नको लागि आएको हो, मलाई अरू कुरा थाहा छैन भन्नुभयो। यहाँभन्दा ठुलो घात जेन्जीहरूको रगत विरुद्ध अरू केही हुनसक्छ? यो जेन्जीहरूको रगतले यो बुढीलाई अवश्य पोल्नेछ,
अहिलेको वर्तमानका प्रधानमन्त्री सुशीला कार्कीलाई जेन्जीको रगतले पोल्छ।
पोल्छ।
त्यसो भए यसरी रगतले पोल्छ भनेदेखि सिङ्गो राष्ट्रले, सिङ्गो युवा पुस्ताले, जेन्जी पुस्ताले रुचाएका रवि लामिछाने पटक पटक रिहाई होस् भनेर ठुलो माग गर्दा समेत भित्र गुम्सिएर एउटा कुनामा कोप्चिएर बसेका छन्। उनलाई कसको आँसुले पोल्छ?
हो, यिनीहरूलाई पनि त्यो जो जसले चाहिँ प्रतिशोध, राजनीतिक प्रतिशोध साधेर चाहिँ जो जसले उहाँलाई जकडेर भित्र हाले उनीहरूलाई पनि रविको आँसुले चाहिँ पोल्छ। रविलाई अब बिचरा अब के भन्ने, अब
होइन, कहिलेको राजनीतिक प्रतिशोधको कुरा गर्नुहुन्छ? हिजो अन्य सरकार अर्थात् अघिल्लो सरकारको राजनीतिक प्रतिशोध भयो, ठिक छ, अहिलेको सरकारको पनि प्रतिशोध छ रविमाथि, त्यो देख्नुहुन्छ तपाईँहरू जस्ता व्यक्तिले?
यस्तो छ, यो न्यायालयको विषय छ क्या, यो तपाईँको कानुनी प्रक्रियामा गएको कुरा छ। कानुनी प्रक्रियामा गएको कुरालाई के हुन्छ भने फलामलाई काट्न लोहा चाहिन्छ भन्छ नि, हो कानुनी प्रक्रियामा गइसकेको विषयलाई काट्नको निमित्त कानुन संशोधन गरेर जानुपर्ने हुन्छ, संविधान संशोधन गरेर जानुपर्ने हुन्छ होइन। त्यो सबै परिस्थिति चाहिँ यो सरकारले अब छाँटकाँटै देखाउँदैन। यो सरकारले त संविधान परिवर्तन गर्नुपर्ने ठाउँमा त्यो त सोचेकै छैन सरकारले होइन।
त्यसो भए तपाईँहरू आफैले जेन्जीको सरकार बनाएर अहिलेको सुशीला कार्कीलाई सत्ता हस्तान्तरण, अनि तपाईँ जेन्जीको नेतृत्व भन्दै हुनुहुन्छ, जेन्जीको कुरा गर्नुहुन्छ, फेरि मैले बनाएकै होइन भन्नुहुन्छ।
हामीले बनाएकै होइन नि यो त। अनि
नाफा चाहिँ आफूले नै, घाटा चाहिँ अरूलाई लाउने।
होइन होइन होइन, तपाईँको यो त तपाईँको केही व्यक्तिहरूले चाहिँ सीमित सिआइए र रले चाहिँ परिचालन गरेका व्यक्तिहरूले चाहिँ एमएसीहरूको दबाबमा स्थापना गरेको सरकार हो यो, बिल्कुल सेटिङमा स्थापना गरेको सरकार हो। अब त्यो चाहिँ अब सुदन गुरुङसँग मेरो फोनमा कुरा भएको थियो, उहाँले भन्नुभयो मलाई त राजनीति थाहै छैन नि त सोल्टी भनेर भन्नुभयो। म पनि गोर्खाको हो, तपाईँ पनि गोर्खाको हो भन्नुभयो। तपाईँले पनि के हो त, कसरी जानुहुन्छ तपाईँहरू, यो संविधानै ठिक छैन, यो व्यवस्थै ठिक छैन, यसलाई संशोधन गरेर जाने हो कि मोडिफाई गरेर के छ तपाईँहरूको? ए राजनीति तपाईँहरूले गर्ने हो नि, हामीलाई त राजनीति थाहै छैन भनेर भन्नुहुन्थ्यो। तर खास कुरा के रहेछ भने उहाँहरू चाहिँ हामी नेपाल लगायतका यो बारबारा फाउन्डेसन लगायतका यो एनजिओ आइएनजिओहरू जो चाहिँ विदेशी इन्टेलिजेन्सहरूबाट जो चाहिँ परिचालित हुन्छन्, उनीहरूले एमएसीको दबाबमा चाहिँ यो सरकारलाई कब्जा गरेको अवस्था रहेछ होइन। यो सरकार मैले बनाएकै होइन नि, होइन, बुझ्नु भएन। यो सरकारमा रियल जेन्जीहरूको केही पनि हात छैन यो सरकार बनाउनलाई, रियलमा भन्दा क्या।
यो जुन जेन्जीको विश्लेषण गर्दा गर्दै कतै तपाईँ सुजन गुरुङलाई हाइज्याक गरेर सुजील भट्टको रूपमा ल्याउन प्रयास त गर्नु भएको छैन नि?
मैले भनिरहेको छु, तपाईँलाई क्लियरली चाहिँ सबै कुरा बताइरहेको छु। जेन्जीको मागहरू भनेको नयाँ संविधानको निर्माण, नयाँ राज्य संरचनाको निर्माण, त्यसपछि के हुन्छ भने नयाँ मेकानिजम सहित ब्रान्ड न्यू नेपालको परिकल्पना हो है। म त हाइज्याकको कुरै छैन, मलाई कुनै पद चाहिएको होइन, केही होइन। त्यो बच्चाहरूको रगतको चाहिँ मूल्य चाहिएको हो। त्यो बच्चाहरूको लाई चाहिँ जो जसले गोली हान्यो तिनीहरूलाई चाहिँ कारबाही अरे है, समाउन सके है यो सरकारले, उहाँहरूले राख्नुभयो सरकार त बनाउनु खोइ त
72 जना जुन कुरा भयो नि, यी बच्चाहरूलाई गोली हान्नेलाई पक्रेर मात्रै सरकार अगाडि बढ्छ, अर्थात् सरकारले भोलि समृद्धिको बाटो कोर्न सक्छ। त्यही हो तपाईँहरूको आश। मुख्य एजेन्डा भनेको रगतको चाहिँ हामीले जसरी हुन्छ यसको चाहिँ हिजो जतिजना मरे नि, शहीद भए नि, भाइटिकामा त्यो माइती घरमा जसरी लस्करे लगाएर जतिजना शहीदको फोटो राखे नि, तिनले न्याय पाए भने देश बन्छ भन्ने हो।
कदापि होइन। यो त बच्चाहरूको गोली हान्ने, यिनीहरूको रगत बगाउनेलाई त कारवाही त गर्नै पर्यो होइन, त्यसमा दुई मत भएन। साथमा नयाँ संविधान क्या, नयाँ संविधान चाहिन्छ यो देशमा। यो संविधानै गलत छ होइन। यो संविधान तपाईँको माओवादी आन्दोलन जो चाहिँ भारतबाट चाहिँ रबाट परिचालित थियो, त्यसले यो देशमा चाहिँ के हुन्छ भने विभाजन ल्याउने किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ प्रावधानहरू होइन, जेन्जीहरूलाई चाहिँ निषेध गर्ने विभिन्न किसिमका कुराहरू, बहुमतका खेलका कुराहरू, अनि त्यसपछि तपाईँको दुई तिहाईका कुराहरू, यो माफियाहरूलाई चाहिँ के हुन्छ भने मोटाउने किसिमका चाहिँ यो षड्यन्त्रकारी चाहिँ बुँदाहरू राखेर यो देशलाई यस्तो बनाएका छन्, यो देशलाई एकदम कुरूप बनाएका छन् यिनीहरूले, बुझ्नु भएन? यो किनकि यो यसको मुख्य कारण भनेको के हो भने गलत संविधान हो।
त्यसो
यो संविधान फाल्न पर्छ पहिलो कुरा यो हो। जेन्जीहरूको माग पनि यही हो र मेरो मुख्य तात्पर्य पनि यही हो। न्यू संविधान बिना यो देशमा अरू केही अगाडि बढ्न सम्भवै छैन।
भनेपछि तपाईँको भोलिको आन्दोलन छ नि जेन्जीकै पक्षमा छ।
जेन्जीको पक्षमा छ। जेन्जीको माग भनेकै नयाँ संविधान थियो क्या, नयाँ राज्य संरचना थियो, ब्रान्ड न्यू नेपालको परिकल्पना थियो जेन्जीको माग भने। त्यसले जब नयाँ मेकानिजम, नयाँ संविधान आउँछ, नयाँ कानुन आउँछ, यो भ्रष्टाचार त अटोमेटिकली नियन्त्रणमा भइहाल्छ नि। संविधानै खराब, यो मेकानिजमै खराब भएर पो तपाईँको चाहिँ भ्रष्टहरू नियन्त्रणमा आउन सकेनन्। दुनियाँले सबैले चाहिँ पहिला एउटा राजा थियो, अहिले हजारौँ राजा मिलेर लुट्न सक्ने भयो। किन भन्दा संविधान व्यवस्था गलत भयो नि त, यो व्यवस्था नै फाल्नुपर्छ भन्ने हो क्या।
तर अहिले जसरी पुराना दलले आरोप लगाएका छन्, हिजोको जेन्जीको आन्दोलन बालेन्द्र शाहले गरेको भित्री रूपको चलखेल हो भनिरहेका छन्। तपाईँको भोलिको आन्दोलन कोबाट परिचालित छ?
अरू कोहीबाट परिचालन छैन। सुजील भट्ट सिधै यहीँ तपाईँको अगाडि छ, सुजील भट्टको बाटै परिचालित हो भोलिको आन्दोलन। ल
के हुन्छ परिणाम, के छ? तपाईँहरूले भोलि ल ठिक छ, हिजो अघिल्लो 2 दिनको जुन घटना छ नि त्यही रूप तपाईँहरूले ल्याउनु भयो भने त्यसको परिणाम आम जनताले के पाउँछन्?
आम जनताले नयाँ संविधान पाउँछौँ। यो देशको
सडकबाट लेख्नुहुन्छ आन्दोलन? ए संविधान सडकबाट लेख्नु हुन्छ?
त्यो बच्चाहरू जसको रगत भयो त्यो रगतहरूले लेखिन्छ यो संविधान
कहाँ बसेर लेख्नुहुन्छ? माइती घरमा बसेर लेख्नुहुन्छ?
होइन। संविधान लेखिसकेको छ, रेडी छ। त्यसलाई चाहिँ के हुन्छ भने जब आन्दोलन सफल हुन्छ त्यसपछि हामी त्यसलाई चाहिँ घोषणा गरिहाल्छौँ।
त्यो संविधानभित्र बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने जस्ता व्यक्ति अटाउँछन् कि अटाउँदैन?
किन नहटाउने? मुद्दा नै उहीँहरूको हो, मुद्दा उहाँहरूको भन्दा पनि उहाँहरू जस्ता व्यक्तिहरू जो हुनुहुन्छ हो, स्वतन्त्र व्यक्तिहरूलाई ठाउँ पाउनु पर्यो। यो दल भनेको, दलतन्त्र भनेको चाहिँ तपाईँको माफियागिरी हो क्या, ग्याङतन्त्र हो क्या त्यो।
अनि रवि लामिछाने स्वतन्त्र हो त? रवि लामिछाने स्वतन्त्र व्यक्ति हो नि त, उनी त पार्टीमा आबद्ध भएको हो। तपाईँ यहाँ
यो उहाँले त पछि खोल्नु भएको हो होइन, उहाँले त पछि पार्टी खोल्नु भएको हो। हिजो भर्खरसम्म त उहाँ चाहिँ के हुन्छ भने एकजना स्वतन्त्र पत्रकार मात्रै त हुनुहुन्थ्यो। उहाँले जनताका मुद्दाहरू उठाइरहनु भएको थियो, भ्रष्टाचार विरुद्धमा चाहिँ बोलिरहनु भएको थियो। तर अब यो संविधानले चाहिँ के हुन्छ भने संसदीय चाहिँ एउटा व्यवस्था यो संविधानले तोकेको बेला भएको कारणले रवि लामिछानेले पार्टी खोलेर अगाडि बढ्नु भएको हो। उहाँलाई अब अन्याय गरेर भित्र हालिएको छ। अब नयाँ संविधानले उहाँलाई तुरुन्तै बाहिर लिएर आउँछ।
तपाईँहरूको संविधानमा अहिलेको जसरी च्याउसरी उम्रेका पार्टीहरू रोक्ने कुनै प्रविधि छ कि छैन? कुनै प्रावधान छ?
छ छ छ अबको तपाईँको स्थानीय निकाय भनेको पूर्ण रूपमा चाहिँ के हुन्छ भने स्वतन्त्र व्यक्तिहरू आउनुहुन्छ। त्यसपछि संसद जो हुन्छ संसदले सरकार बनाउँदैन, प्रत्यक्ष निर्वाचित एकजना कार्यकारी हुनुहुन्छ।
उहाँले चाहिँ मन्त्रीमण्डल घोषणा गर्नुहुन्छ विज्ञहरू राखेर। त्यसपछि संसदको काम भनेको संविधान लेखन गर्ने, ऐनहरू बनाउने, के अरे कानुनहरू, संविधान होइन है, कानुनहरू बनाउने, ऐनहरू बनाउने लगायतका कामहरू हुन्छन्। त्यसपछि तपाईँको प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने कुराहरू चाहिँ संसदको हुन्छ।
होइन, यो खालको मुद्दामा त हिजो रवि लामिछाने पनि अडिग थिए, तर उनी आफै जेल परेका छन्।
होइन,
भोलि सुजील भट्ट फेरि जेल जान तयार छ कि छैन?
मैले के गरेको छु र जेल जानलाई? अनि
होइन, जेल नगइकन, हिरासतमा बसिकन, कारागारभित्रको त्यो चिसो कोठामा त्यति नबसिकन त देशको नेतै बनिँदैन भन्ने छ। तपाईँहरू फेरि सडकबाटै गरिराख्नु भएको छ। के अर्को सुदन गुरुङ देखिने हो हामीले फेरि तपाईँलाई? मुकुन्डो मात्रै फरक हो कि?
ए होइन, त्यस्तो कदापि हुँदैन। मैले त भनिरहेको छु तपाईँको, सुदन गुरुङ बिचरा उहाँ आफै एउटा आइएनजिओ एनजिओ कि आइएनजिओ चलाएर बसे मान्छे, राजनीति केही पनि थाहा छैन मलाई भनिरहनु भयो उहाँले, होइन?
होइन, एउटा
उहाँ पोलिटिकल नलेज भएको व्यक्ति नै हुनुहुन्न क्या उहाँ, बुझ्नु भएन?
होइन, आइएनजीको एउटा नेतृत्व गरेको व्यक्तिले त आज देश चलाउन सक्दिनँ भनिरहेको छ। तपाईँ एउटा सडकमा बसेर 5 जनाको सदस्यको समूहलाई नेतृत्व नगरेको मान्छेले भोलि देश चलाउनलाई जिम्मा दिने हामीले फेरि?
त्यो दिने नदिने तपाईँहरूको कुरा रह्यो, जनताको कुरा रह्यो। मुख्य कुरा एजेन्डा के हो त? एजेन्डा महत्त्वपूर्ण कुरा हो नि त। मै नेतृत्व गर्छु भन्ने होइन नि, नेतृत्व त तपाईँहरूले गर्ने हो, नेतृत्व जेन्जीका भाइहरूले गर्ने हो नि त।
होइन, मैले भने त तपाईँलाई
हामीले त के हुन्छ भने मेकानिजम सेट मात्रै गर्न खोजेको हो। मेरो एजेन्डा भनेको ब्रान्ड न्यू नेपालको निमित्त नयाँ मेकानिजम, नयाँ संविधान, नयाँ राज्य संरचनाको स्थापना गरिदिउँ। मेरो चाहिँ मुख्य माग नै त्यही हो।
सुजीलजी, म एकदमै कहाँनिर अझै पनि कन्फ्युज छु भने हिजो 27 घन्टा लगाएर सडकमा जुन खालको परिस्थिति आयो त्यसपछि सरकार भाग्न पर्यो नि, त्यति बेला नेतृत्व लिने कोही पनि भएन क्या। भोलि तपाईँले 10 घन्टामा फेरि यो जेन्जीको सरकार फ्यालिदिनु भयो भने नेतृत्व कसले गर्छ भन्ने कुरो अर्को त्रास। म गर्दिनँ भन्नुहुन्छ तपाईँ।
नेतृत्व लिने कोही नभएको होइन, त्यो के हुन्छ भने षड्यन्त्रपूर्वक सेटिङ गरेर चाहिँ त्यो हाइज्याक गरिएको थियो क्या त्यतिखेर। किनकि म पनि छ नि कोर पोइन्टमा मैले पनि वाच गरिरहेको थिएँ। हेर्नुहोस्, म सबै कुरा खोल्दिनँ होइन। दुर्गा प्रसाई, दुर्गा दाई चाहिँ आर्मी हेडक्वार्टर जानुभयो, त्योभन्दा पहिल्यै मैले चाहिँ दुर्गा दाईलाई भनिसकेको छु बल कहाँ पुगेछ भनेर होइन। अरू कुराहरू पनि छन्, सबै कुराहरू मैले खोल्न मिल्दैन
भनेपछि दुर्गा प्रसाईसँग ठुलो आश छ हजुरलाई।
होइन। दुर्गा दाईले उठाएका मुद्दाहरू धेरै मुद्दाहरू सही छन्, जायज छन्, जनताको पक्षमा छन् र यो राष्ट्रको हितमा पनि छन्। कतिपय कुराहरू चाहिँ एउटा परिवारले राज्य चलाउने यो सधैँ चाहिँ यो देशको चाहिँ ऊ हो नि भन्ने कुरा चाहिँ अलिकति गलतै लाग्छ मलाई।
तर यसो भन्छन् त दुर्गा प्रसाईले त आफ्नो ऋण मिनाको लागि विभिन्न खालका एजेन्डा अगाडि बढाएका छन्, त्यो सफल नहुने कुरा हो, मनगणन्ते हो, मनको लड्डु घिउसँग खानु बाहेक विकल्प छैन भन्छन् नि।
ए होइन, उहाँले अब तपाईँको यस्तो हुन्छ, व्यापार गर्ने नै तपाईँको पैसालाई भनेको मोबिलाइज गर्ने हो क्या। उहाँले ऋण लिनुभयो, ब्याज तिरिरहनु भयो होला, तिरिरहनु भयो, त्यसमा त्यो एउटा व्यक्तिको चाहिँ व्यापारको पछाडि हामी लाग्ने नै होइन कि, त्यो एकदम सामान्य कुरा हो। उहाँले अब यदि उहाँले ब्याज नतिरे हो भने ब्याङ्कले त्यही अनुसारको उहाँलाई कारवाही गर्ला होइन। ती कुराहरू ब्याङ्किङ सिस्टमका कुराहरू देशका कानुन अनुसार चाहिँ जाने कुरा रह्यो। त्यसमा हामीलाई टाउको दुखाइ विषय होइन, तर जो उहाँले उठाउनु भएको कुराहरू छ, नयाँ राज्य संरचनाको निर्माण कसरी गर्ने होइन, देशको अर्थतन्त्र कसरी ग्रोथ गर्ने भन्ने सम्बन्धमा उहाँको कुराहरू धेरै सकारात्मक छन्। मलाई चाहिँ उहाँको कुराहरू जायज लाग्छ।
सुजील भट्ट आफैमा पछिल्लो समयको राजनीतिकलाई नजिकबाट निहाल्ने व्यक्तित्व हुनुहुन्छ। तर मैले अघि भने नि हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने, बालेन्द्र साहब जस्तो व्यक्तिहरूलाई के गर्छ भन्दा खासै उहाँप्रति त्यति ध्यान दिएको जस्तो लागेन। कतै साँच्चीकै युवा युवा र नयाँ नयाँ नै जुत्ने तयारी त होइन, तपाईँहरू एकले अर्कोलाई अस्तित्व स्वीकार्न तयार हुनुहुन्न के?
ए होइन, तपाईँको अब नयाँ संविधान बन्दाखेरि के हुन्छ, एउटा व्यक्तिले मात्रै देश चलाउँछ, मन्त्री नै तपाईँको चाहिँ कतिवटा हुनुपर्छ। हेर्नुहोस् कतिवटा मन्त्रालय छ, सबैले आफ्नो क्षमता, आफ्नो चाहिँ क्यापासिटी अनुसारको, आफ्नो विज्ञता अनुसारको चाहिँ सरकार चलाउने कुरा हुन्छ। सबै मिलेर सरकार चलाउने हो। गोपी हमाल उहाँ पनि राम्रो काम गरिरहनु भयो एज अ मेयर होइन। हर्क साम्पाङ दाई उहाँले पनि एकदम चाहिँ उत्कृष्ट काम गरिरहनु भएको छ। मैले एकचोटि भेटे पनि थिएँ, दाई मैले त तपाईँको चाहिँ धरान आउन मन लागेको थियो एकचोटि भनेको थिएँ, आउनु न भनेर हाँसेर भन्दै हुनुहुन्थ्यो। उहाँ बिचरा इमान्दार मान्छे होइन। अब सबभन्दा नेपालको पुरानो इतिहास नेपालकै सबभन्दा पहिलो राजा भनेकै एलम्बर हो। किराँत सभ्यताबाट चाहिँ सभ्यताको मान्छे उहाँ हुनुहुन्छ। म त भन्छु उहाँलाई नै चाहिँ के हुन्छ भने यो चाहिँ अहिले सुशीला कार्कीको ठाउँमा चाहिँ उहाँलाई दिएको भए कम्तीमा चाहिँ जलिसकेका यो संरचना, त्यतिखेर ध्वस्त भएका संरचनाहरू उहाँले भोलिन्टियरिङ गर्न लाएर नै उठाइसक्नुहुन्थ्यो हर्क सम्पाङले, होइन?
हर्क साम्पाङलाई दिएको भए।
अब हाइज्याक गरेर चाहिँ कता कताबाट षड्यन्त्र गरेर चाहिँ यो चाहिँ सिआइएहरूले चाहिँ अब चाहिँ कहाँबाट चाहिँ एउटा बुढीलाई चाहिँ पुर्याए, बुढीको हातमा। उहाँ बिल्कुल तपाईँको पूर्व प्रधान न्यायाधीश जस्तो मान्छे यो संविधानले भनेअनुसार कुनै पनि सरकारी सेवामा पुनः कार्यरत हुन सक्दैन, पाउँदैन। अब हेर्नु न, अब कस्तो मान्छेलाई ल्याएर चाहिँ बनाए भनेपछि तपाईँ कुरा बुझ्नुहोस्, हाइज्याक गरियो क्या यो।
भनेपछि सुशीला कार्कीको ठाउँमा हर्क साम्पाङ भइदिएको भए देश समृद्धितर्फ जान्थ्यो। तपाईँले दोस्रो आन्दोलन,
धेरै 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 राम्रो हुन्थ्यो नि। हामीलाई त के हुन्छ भने यो देश समृद्ध हुनु पर्यो, बुझ्नु भएन? जेन्जीको माग भनेको यो देश, यो देशको अर्थतन्त्र, यो देशको चाहिँ सबै किसिमको समृद्धिलाई उचाइमा पुर्याउनु थियो नि त। एउटा निरीह महिला होइन, रोगी बुढी, 74-75 वर्षको बुढीलाई हेर्नुहोस् होइन, अहिलेको यो ब्रान्ड न्यूको चाहिँ कल्पना गरिरहेको बेलामा जेन्जीहरूले नयाँ देश चाहियो भनेर चाहिँ उफ्रिरहेको बेलामा चाहिँ यो त्यो चाहिँ 17औँ शताब्दीका मान्छेहरूलाई ल्याएर चाहिँ नेतृत्वमा थुपारेपछि के हुन्छ? ए यस्तै हुन्छ है। जलेका संरचनाहरू, जलेका ध्वस्त भएका संरचनाहरू जस्ताको त्यस्तै छ होइन।
तपाईँले अहिलेको
मैले भन्न खोजेको कम्तीमा हर्क सम्पाङलाई प्रधानमन्त्री बनाइदिनु पाएको भए बिचरा उनले चाहिँ अब चाहिँ भोलिन्टियरिङ गरेर आएर नि ती संरचनाहरू उठाउँथे नि त होइन, ध्वस्त भएका संरचनाहरू। मेरो भनाइ त्यो हो क्या।
होइन, तपाईँको भनाइ अनुसार चाहिँ के बुझ्यो भने एउटा बुढी मान्छे, रोगी मान्छेले देश चलाउन सक्दैन भन्दै गर्दाखेरि
अहिलेको विषम परिस्थितिमा यस्ता निरीह मान्छे राख्ने नै होइन नि, अलिकति ताकतवर, अलिकति चाहिँ के हुन्छ भने इनर्जेटिक कम्तीमा होइन, के
होइन, उहाँको हिजोको फैसला हेर्नु भएको छैन, कति राम्रो राम्रो फैसला गर्नुभएको छ। त्यति बेला त तपाईँहरूले ताली बजाउनु भयो होला नि।
ललिपप होइन, सबै ललिपप। त्यो मेन अहिलेको एजेन्डा मुद्दा के हो? त्यो जो जसको चाहिँ रगत बगेको छ त्यो भाइहरूको, कसको आदेशमा को कसले चाहिँ कारवाही गर्यो होइन, के अरे हत्या गरियो, त्यो कुराहरूलाई चाहिँ पोइन्ट आउट गर्नुपर्ने ठाउँमा, त्यो कुराहरूलाई फलो गर्नुपर्ने ठाउँमा उहाँले चाहिँ यो विषयलाई चाहिँ डाइभर्ट गर्नको निमित्त कहिले चाहिँ सुनकाण्डका कुरा गर्नुहुन्छ, कहिले के कुरा गर्नुहुन्छ, त्यो सबै के हो भने जेन्जीहरूलाई चाहिँ ललिपप देखाएर यो सबै चाहिँ बिथोल्ने काम हो क्या, बिथोल्ने प्रयास हो, केही पनि होइन।
यति धेरै हजुरले राजनीतिक ज्ञान राख्नुभयो, नेपालप्रति ठुलो एउटा आशा, भोलिको परिणामको ठुलो सम्भावनाको त्यो एउटा सपना देखिराख्नु भएको छ नि, हजुरलाई आफैलाई भन्दाखेरि सुजील भट्ट को हो?
म आफैमा तपाईँको म थाप्दली इन्जिनियरिङबाट सिभिल इन्जिनियरिङ अध्ययन गरेको हो। म खास प्राविधिक हो। म सुरुमै इन्ट्रान्स टप गरेर चाहिँ त्यहाँ अध्ययन गरेँ। त्यसपछि मैले स्कलरसिपमा अध्ययन गर्न गएँ। मैले जर्मनबाट पनि मलाई एयरक्राफ्ट इन्जिनियरिङलाई स्कलरसिपमा चाहिँ अफर लेटर आएको थियो। तत्कालै रुसको पनि अफर लेटर आइसकेपछि मैले चाहिँ यो फाइटर प्लेनहरू, फाइटर अलिगाटर होइन, सुखोई बम्बरहरूको बारेमा र केही हद मिसाइलहरूको बारेमा पनि अध्ययन गर्ने अवसर पाएँ रुसमा। अनि त्यसपछि 5 वर्ष रुसमा अध्ययन गरिसकेपछि म नेपाल फर्केको।
नेपालमा युरेनियम छ जो हात हतियारको लागि अति धेरै प्रयोग हुने भनिन्छ।
छ हो, अमेरिकाको मुख्य टार्गेटै त्यही हो। अमेरिकाले तपाईँको अहिलेको कन्डिसनमा पनि रुसबाट युरेनियम खरिद गर्छ। त्यस्तो लडाइँ छ उनीहरू दुईटाको बिचमा, यति वैमनस्यता छ, यो लेभलको वैमनस्यता छ उनीहरूको होइन। तर पनि उनीहरूले के गरेछन् भने रुसबाट अहिले पनि युरेनियम खरिद गरिरहेका छन्। नेपालमा युरेनियमको भण्डार छ होइन। यो अमेरिका युरोप देशहरू भनेको चाहिँ कस्तो भने उनीहरू अचल सम्पत्ति नभएका देशहरू हुन् क्या हो। उनीहरूसँग पैसा छ, टेक्नोलोजी अलिअलि छ, तैपनि चोर्नलाई हिँड्नुपर्छ उनीहरू संसारभरि। कहिले अफ्रिका जान्छन्, अफ्रिका लुटेर हिँड्छन्, कहिले मिडल इस्टतिर चाहिँ बाट चाहिँ लुटिरहेका छन्। अहिले भएको युद्ध पनि त्यही तेलको लागि हो। नेपालमा पनि के हुन्छ भने यहाँ पपेट सरकार गठन गरेर, उनीहरूको पपेट सरकार गठन गरेर हाम्रो खनिज सम्म हात पुर्याउने यिनीहरूको टार्गेट हो। यसमा चाहिँ के हुन्छ भने जानेर नजानेर जेन्जी आन्दोलन सफल भइसकेपछि सडकबाट त सफल भयो, मुद्दामा चाहिँ जेन्जीको आन्दोलन चाहिँ हाइज्याक गरेर पपेट सरकार चाहिँ अमेरिकाको फेभरमा बनाइएको छ। यसले चाहिँ हाम्रो चाहिँ युरेनियमहरूको सुरक्षामा एकदम खतरा उत्पन्न भएको छ। मेरो मुख्य टार्गेटै त्यही हो, किनकि यो देश भनेको गोर्खालीहरूले रगत बहाएर बनाएको देश हो। म गोर्खाको माटोमा हुर्किएर लडीबुडी खेलेर हुर्किएर त्यहीँ अध्ययन गरेर चाहिँ आएको। अहिले पनि मेरो सबै बसाइ नै गोर्खा भनौँ न, मेरो बुवा मुवा सबै गोर्खामै हुनुहुन्छ होइन। यो माटोलाई जोगाउनको निमित्त, हाम्रो देशलाई जोगाउनको निमित्त यो सरकार, यो एनजिओ आइएनजिओको सरकार पनि लखेट्न पर्छ र यो देशलाई समृद्धिमा लानको निमित्त नयाँ संविधानबाट नयाँ राज्य संरचना खडा गरेर नयाँ मेकानिजमबाट चाहिँ यो देशलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मेरो धारणा हो।
भनेपछि हामीले अहिले जो विश्वमा निकै कहलिएका छोटो समयमा राष्ट्रपति चलाएर बुर्किना फासोको जो युवा नेता हुनुहुन्छ नि राष्ट्रपति, उहाँले त्यो नेतृत्व नेपालमा आउनुपर्छ भन्ने तपाईँहरूको धारणा सम्भव छ त?
हो, एकदम एकदम हो। कि तपाईँको के भएको थियो बुर्किना फासोमा भने फ्रान्सले उनीहरूको चाहिँ खनिज स्रोतहरूलाई उठाइरहेको थियो त्यहाँ फ्रेन्च आर्मीहरू राखेर। अनि त्यसपछि के भयो भने अब कहाँबाट कहाँबाट चाहिँ त्यहाँको चाहिँ सैन्य जनरल एकजना हुनुहुँदो रहेछ, के इब्राहिम टाउडे समथिङ, उहाँ चाहिँ रुसको गभर्मेन्टसँग टचअपमा पुग्नु भएछ। उनीहरूको भनेको एउटा मिलिट्री फोर्स छ ब्याग्नर भन्ने, बेग्नर। अनि बेग्नरको सहयोगमा, बेग्नर आर्मीको सहयोगमा इब्राहिम ताउडेले फ्रान्सबाट तपाईँको चाहिँ के हुन्छ भने के अरे त्यो बुर्किना फासोबाट फ्रेन्च आर्मीलाई लखेट्न सफल हुनुभयो। र अहिले त्यहाँको खनिजहरू सबै त्यहाँको सरकारको अधीनमा छ। अहिले सरकार पूर्ण रूपमा चाहिँ समृद्धिको दिशामा अगाडि बढेको छ। अब यो देशमा ठ्याक्कै त्यही परिस्थिति देशमा आइपुगेको छ। अब चाहिँ के हुन्छ भने युवा नचाहे हुँदी तपाईँ हामी चाहिँ बेलैमा सचेत नहुने हो भने यो देश भित्रभित्र लुटिँदैछ।
हामी भिडियोको अन्त्यमा छौँ। तपाईँको भोलिको आन्दोलन सफल होस्, सँगसँगै नेपाली युवालाई विशेष गरी अहिलेको राजनीतिक परिस्थितिबाट जुन खालको आलोचनात्मक राजनीति बनिरहेको छ त्यसलाई खबरदारी गर्ने तपाईँको यो काम निरन्तर अगाडि बढेर अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म के भन्न चाहन्छु भने भोलि तपाईँहरू उपस्थित हुनुहोला, सडकबाट चाहिँ तपाईँहरूले खबरदारी सुरु गर्नुपर्छ र भोलि यो संविधानले स्थापना गरेका हाम्रा राष्ट्रपति, प्रधानमन्त्री उहाँहरूलाई चाहिँ सत्ता त्यागेर राज्यको चाहिँ सबै चाहिँ सेवा सुविधा छोडेर घर भागिहाल्न पर्ने चाहिँ वातावरण तपाईँहरूले बनाउनु पर्यो र परेको जिम्मा दाइले लिन्छ, त्यसमा नडराउनु होला।
हस्, समय समाप्तको लागि धन्यवाद।
धन्यवाद।